One habit that helped you crack Google.
Your goal is to crack big companies. अनि त्यसको क्वेसनहरू पनि यस्तो इन्ट्रेस्टिङ टाइपको हुन्छ।
Can Nepali students apply directly from Nepal in Google?
अब नेपालबाट आएर यस्तोमा जान एकदम धेरै गाह्रो होला, इम्पोसिबलै हुन्छ।
On campus interview को एक्सपिरियन्स कस्तो थियो?
Like it took over 9 month to get my first. मैले I think 3 yeah 4 KG मैले गेन गरेँ होला first month.
So hello everyone, welcome back. Today we have Gunjan Raj Tiwari. He is our special guest. He is from Nepal and currently working at Google. So गुन्जनको गुगलमा सेलेक्सन कसरी भयो, त्यसको बारेमा कुरा गर्दै गरौँला। त्योभन्दा पहिला Gunjan, please introduce yourself.
Hi everyone, मेरो नाम चाहिँ गुन्जन राज तिवारी। I'm from Bharatpur, Chitwan, अनि I'm currently software engineer at Google. I did my education from VIT Vellore with like we were classmates in VIT, and after that, like before Google, I was at Walmart. At Google, गुगलमा चाहिँ म हाम्रो गुगल वर्क स्पेसको सेक्युरिटी साइडतिर काम गर्छु। अनि बिफोर this वालमार्टमा चाहिँ I was working with the secondary stock in Walmart stores, त्यसको म्यानेजमेन्ट साइडमा एज अ सफ्टवेयर इन्जिनियर नै। या that was.
So तिमी आफ्नो स्कुलिङ ब्याकग्राउन्डको बारेमा हल्का एक्सप्लेन गर्न सक्छौ? कहाँबाट स्कुलिङ गर्यौ, प्लस टू अनि कलेज?
हुन्छ, मैले चाहिँ अब टेनसम्म चाहिँ मैले होम टाउनमै गरेको थिएँ। Like I gave SEE from Narayani Mavi, it is the government school.
Okay.
त्यसपछि म काठमाडौँ गएँ प्लस टूको लागि। 2 वर्ष त्यहाँ टाइम्स कलेजमा मैले पढेको थिएँ। अनि आफ्टर that मैले चाहिँ केयुमा Admission लिएको थिएँ।
कुन कलेज? Times college?
अनि त्यसपछि मैले केयुमा एडमिसन लिएको थिएँ, बट मैले यता इन्डियन एम्बेसीको नि इक्जाम दिएको थिएँ। अनि त्यसमा चाहिँ लाइक I got VIT. अनि त्यसपछि I drop out of KU अनि I join VIT.
Okay, so हल्का आफ्नो कोडिङ जर्नीको बारेमा एक्सप्लेन गरिदियो। कहिलेदेखि कोडिङ स्टार्ट गर्यो अनि स्पेसिफिक फर गुगल कहिलेदेखि प्रिपरेसन स्टार्ट गर्यो, त्यो सब।
अब मलाई चाहिँ अब कोडिङमा हुन्छ नि, हाम्रो अब एट नाइनतिर त्यो क्यु बेसिकहरू पढाउँदाखेरि नै एकदम इन्ट्रेस्ट हुने।
अँ।
अनि त्यो क्यु बेसिकमा पनि मैले अब के के गर्न मिल्छ भनेर खोजेर गर्ने गर्थेँ। अनि जस त्यति बेलाबाटै इन्ट्रेस्ट थियो। अनि प्लस टूमा गएपछि चाहिँ लाइक म अब त्यो टाइममा चाहिँ एकदम स्टार्टअप्सहरू आइरहेको थियो कि अब के अरे, अब हुन्छ नि, अब मार्क जुकरबर्गले यस्तो यस्तो गर्यो भनेर त्यसको कहानीहरू, अनि त्यहाँबाट अरू के के स्टार्टअपहरू आयो, यति एक्वायर भयो यति बिलियन डलरमा भनेर।
अँ।
अनि त्यो एकदम फेसिनेटिङ लाग्थ्यो। अनि केही गर्नुपर्छ हामीले नि एकदम, मतलब त्यति बेलाको कन्सेप्ट के थियो नि, वेबसाइट बनाएर बेच्नुपर्छ भन्ने टाइपको थियो।
अँ, वेबसाइट गेमहरू।
अनि त्यति बेला एचटिएमएल यताउता हुन्थ्यो। अनि अब कसरी वेबसाइट बनाउन सकिन्छ यताउता भनेर अनि अब कम्प्युटर सरहरूसँग कन्सल्ट गर्ने, अनि त्यहाँबाट नेटमा खोज्ने। त्यति बेला त अब च्याट जिपिटी थिएन, अब इन्टरनेटमै सर्च हान्ने हो।
अँ।
अनि त्यसरी गरेर अनि त्यहाँबाट अनि अब वेबसाइटहरू बनाएर के अरे एचटिएमएलहरूमा अनि राम्रो जस्तै हामीले चाहिँ एउटा यो इ लर्निङ जस्तो हुन्छ नि, युडेमी टाइपको हो, त्यस्तो चाहिँ के अरे त्यति बेला यस्तो अब बनाएको थियौँ, तर त्यस्तो ब्याकएन्ड फुल फ्लेज ब्याकएन्डै थिएन।
अँ। उम्,
अनि कसरी के अरे हाल्ने, होस्ट गर्ने केही थाहा थिएन। अनि त्यति बेला त्यो त्यतिमै रह्यो। अनि त्यसपछि अब त्यसपछि सबैजना पुल्चोकको तयारीमा लाग्यो है।
लोकल अँ, ठिक हो।
अनि पुल्चोकको तयारीमा लगाएपछि अब बिहान त अब पुल्चोक त्यो प्रिपरेसनमै जानु पऱ्यो के अरे आइओईको।
अँ।
अनि त्यहाँनिर काठमाडौँमा होस्टेल बस्ने ठाउँनिर एउटा कम्प्युटर क्लास दिने एउटा ऊ रहेछ, एउटा त्यहाँ कम्प्युटर क्लासेसहरू चल्ने रहेछ। अनि त्यहाँ चाहिँ म के अरे अब जानु पऱ्यो, अब सिक्नु पऱ्यो, एकदम इन्ट्रेस्ट लागेर अनि त्यहाँ गएँ।
उम्, कोडिङ। अँ।
अनि त्यहाँ चाहिँ के अरे दुईजना साथी ल्याइस् भने के अरे 80% डिस्काउन्ट भनेर भनेपछि अनि मैले अब जसरी भए पनि जान्छु भने दुईजना साथीलाई लिएर अनि गएँ त्यहाँ।
अँ,
अनि म अब बिहान बिहान यता पिए जान्थेँ, अनि बेलुका बेलुका त्यहाँ गएर अनि अब त्यही वेब डेभलपमेन्ट टाइपको थियो त्यहाँनिर कोर्स, अनि प्लस सी चाहिँ के अरे सिकाउँथ्यो।
उम्, C C plus प्लस।
अनि त्यसमा अनि त्यहाँ पनि सिकेँ। अनि त्यो अब त्यसपछि कलेज सुरु भयो। अनि अब इन्डियामा अब त्यहाँ आएपछि त अब अर्कै, अब जसरी नेपालमा चाहिँ अब त्यति बेला हाम्रो के थियो भने अब के अरे अब अरू अरू कम्पनीहरूको वेबसाइट बनाइदिने यस्तो टाइपको, अनि वेबसाइट बनाएर केही बेच्ने जस्तो त्यो चाहिँ सफ्टवेयर इन्जिनियरिङ जस्तो माइन्डसेट थियो।
उम्,
त्यहाँ गएपछि चाहिँ अब यस्तो प्लेसमेन्ट हुँदो रहेछ, यस्तो ठुल्ठुलो कम्पनी आउँदो रहेछन् भन्ने चाहिँ अब इन्डिया गएपछि थाहा भयो। अनि त्यसको लागि चाहिँ ल यस्तो यस्तो सिक्नुपर्छ डिएसए यताउता भन्ने। अब फर्स्ट इयरमा चाहिँ त्यस्तो धेरै थिएन।
उम्।
फर्स्ट इयरमा चाहिँ ल हाम्रो अब कलेजमै सिकाइरहेको त्यो कुरा भनेपछि मैले के अब कलेजमा पाइथनहरू यताउता अब के अलि ध्यान दिएरै सिक्यो इन्ट्रेस्ट भएपछि।
अँ, याद छ। अँ।
अनि सेकेन्ड इयरतिर गएपछि चाहिँ ल यस्तो यस्तो प्लेसमेन्ट हुँदो रहेछ भनेर चाहिँ अनि सेकेन्ड इयरबाट चाहिँ अलिअलि गर्न स्टार्ट अब गरे हो। अब त्यति बेला चाहिँ हाम्रो कलेजको नि यस्तो एउटा प्रब्लम अफ the day भनेर हुन्थ्यो, एउटा प्लेटफर्म थियो जहाँ चाहिँ त्यो कोडिङ टेस्ट।
अँ, याद छ, याद छ, अँ। उम्,
अनि त्यो एकदम इन्ट्रेस्टिङ लाग्यो। अनि त्यसपछि चाहिँ अब बुझ्दै जाँदाखेरि त्यो कम्पिटेटिभ प्रोग्रामिङ भन्ने जुन हुन्छ त्यो चाहिँ नेपालमा त्यति मैले पपुलर चाहिँ छैन है नेपालमा चाहिँ, तर इन्डियामा चाहिँ एकदम पपुलर छ।
उम्, अँ।
जस्तै कोड फोर्सेस, यो लिड कोडहरू यिनीहरू गर्ने चाहिँ कोड सेफहरू।
कोड सेफहरू, अँ, लिड कोड। उम्,
अनि हो त्यो चाहिँ अब जुन गुगल, माइक्रोसफ्ट, एमाजोन यिनीहरू ठुल्ठुलो कम्पनीमा गएकोहरू सबले चाहिँ त्यो गरेर गएको हुँदो रहेछन्। अनि त्यो भएपछि अनि त्यसमा अलिअलि इन्ट्रेस्ट लाग्यो, त्यो गरौँ न त भन्ने भनेर अनि अब गऱ्यो। अनि त्यसपछि अब एकदम गाह्रो हो नि। अनि अब त्यो हुन्छ नि, अब त्यसको छ सातवटा क्वेसन गर्नेहरू एउटा कन्टेस्टमा सबै क्वेसन गर्नेहरू त खतरा होला नि जस्तो लाग्ने होइन, एकदम त्यो अब त्यो देखेपछि त ल एउटा आफ्नो गोल भयो नि त, ल मलाई नि अब त्यो लेभलमा पुग्नु छ भन्ने जस्तो।
उम्, अँ, भइहाल्छ यस्तो कोडरवाला फिल। अँ। उम्।
अनि त्यो अनुसारले अब कोडिङ पनि गर्दै गयो। अनि पछि पछि थाहा हुँदै गयो अब प्रोजेक्टहरू चाहिन्छ, अब त्यो पनि गर्नुपर्छ, डेभलपमेन्ट पनि सिक्नुपर्छ। अनि त्यो पनि सिक्दै गऱ्यो। अनि त्यसरी गर्दा गर्दै गर्दै ल अब प्लेसमेन्ट्स आइरह, प्लेसमेन्टमा यो यो अब के अरे अब यस्तो यस्तो इन्टरभ्यू हुन्छ भने चाहिँ त्यही अनुसारले अब गऱ्यौँ। अनि मेरो अब त्यही वालमार्टमा चाहिँ अन क्याम्पस प्लेसमेन्टको थ्रुबाटै भएको त्यही थियो कोडिङको जर्नी चाहिँ। अनि त्यसपछि वालमार्ट पछि चाहिँ अब मैले अब त्यही फेरि प्रिपेयर गरेर अनि गुगलमा स्विच गरेँ।
तिमीले पहिला के लाइक कोडिङ ऱ्यान्डमली गरिरहेको थियौ कि कुनै यस्तो डिएसएमा स्ट्रक्चर बनाएको थियौ प्लान? जस्तै तिमीले भनेको थियौ नि कि पछि थाहा भयो कि यस्तो प्लेसमेन्टमा यस्तो यस्तो सोध्छ डिएसए भनेर, अनि कोडिङ पहिला स्टार्ट गरेको त।
अब
पहिला ऱ्यान्डमली स्टार्ट गरेको थियो, त्यसपछि प्लान बनायो यस्तो होइन, यस्तो प्लेसमेन्टको लागि यस्तो थियो कि के?
राइट।
यस्तै थियो नि।
राइट। सो पहिला त अब एकदम ऱ्यान्डमली नै गर्ने भयो। अनि पछि चाहिँ ल अब प्लेसमेन्टलाई भनेपछि चाहिँ अब सबै गर्नुपर्छ भनेर टपिक वाइज अब गरेर एकचोटि गरेपछि अनि त्यसपछि फेरि ऱ्यान्डमली नै गरे हो।
अँ। अँ।
तर स्विचको बेलामा चाहिँ मैले एकदम अब धेरै टाइम हुन्थेन, त्यही भएर एकदम क्युरेटेडको क्वेसनहरू मात्रै आफूलाई चाहिने मात्रै एउटा प्लान बनाएर अनि गरेको थिएँ मैले स्विचको बेलामा।
अँ।
प्लेसमेन्टको बेलामा चाहिँ लगभग अब सबै कभर गर्नुपर्छ भनेर सबै कभर गरेर अनि त्यसपछि प्र्याक्टिस।
ए, तिम्रो I think code फोर्समा ऱ्याङ्क वान छ होइन नेपालमा? पहिले ऱ्याङ्क वान।
एउटा पोइन्टमा लाइक टप थ्रीमा थिएँ म नेपालको, तर ऊ चाहिँ ऱ्याङ्क वान चाहिँ खै अब हुनुहुन्थ्यो एकदम पहिला पहिलाको एक दुईवटा दाईहरू हुनुहुन्थ्यो, उनीहरूले चाहिँ पहिल्यैबाट पहिला कोड फोर्समा त पहिला 1500बाटै स्टार्ट हुन्थ्यो नि त ऱ्याङ्किङ, अनि त्यति बेला गर्नुभएको दाईहरू हुनुहुन्थ्यो।
अँ। उम्, अँ।
तर मैले गुगल कोड यो किक स्टार्टहरू अनि ह्यास कोडहरू चाहिँ दिएको थिएँ हो, त्यसमा चाहिँ म लाइक दुई तिनचोटि नेपाल ऱ्याङ्क वानमा आएको थिएँ।
ए, उम्। यो लिटकोडको जर्नी कस्तो रह्यो? लिटकोड कोड सेफरको खासमा प्रोपर यस्तो प्लानिङ गरेर पढ्ने स्टार्ट कहिलेदेखि गर्यो, कुन सेमेस्टरदेखि?
अब त्यस्तो भने हाम्रो जुन फ्रेन्ड सर्कलमा चाहिँ सबैजना यस्तो हुन्छ नि अब के अरे अलिक कम्पिटेटिभ टाइपकै कि, अनि ल गरौँ गरौँ भनेर अनि ल आज सबले कन्टेस्ट दिने भनेर 8 बजी चाहिँ सबजना बसेर अब कसले पहिला मिलाउँछ, सुरुमा बरु एक सेकेन्ड ढिलो होस् गएर लिडर बोर्ड हेरिन्थ्यो कि अब कसले को कसले मिलायो भनेर।
उम्, अँ, थाहा छ, याद छ मलाई। अँ।
अनि जस त्यो त्यो एउटा हेल्दी कम्पिटिसनले पनि धेरै फाइदा भएको छ सबैलाई है।
अँ। अँ, त्यो त थियो। उम्,
अहिले सबैजना एकदम राम्रो कम्पनीमा छन् है। अनि अनि त्यसरी स्टार्ट भएको।
उम्,
अब त्यो जाँदै जाँदाखेरि चाहिँ अब ल अब अनि त्यो अब छवटामा मैले दुइटा मात्रै क्वेसन गरेँ होला अब सुरु सुरुतिर।
उम्,
अनि त्यसपछि अब थर्ड क्वेसनको के रहेछ भनेर अनि हेऱ्यो, अनि अब अनि त्यो अब त्यो टपिकको फेरि अब पढ्यो, अनि त्यसरी अपसल्भ गर्दै गयो होइन। दुई तिनवटा क्वेसन अब वान र टू गरेको छ भने थ्री र फोर चाहिँ कन्टेस्ट सकेपछि गएर गर्ने अनि त्यसलाई बुझ्ने अनि हो त्यसरी गर्दा गर्दै गर्दा गर्दै अनि जस कोड फोर्सेसमा अब चारवटा क्वेसन आनन्दले हुने टाइपको भइसकेको थियो।
उम्,
अब त्यसपछि अब मैले प्लेसमेन्ट भएपछि चाहिँ त्यसलाई त्यस्तो कन्टिन्यू चाहिँ गरिनँ, तर त्यसले चाहिँ प्रब्लम सल्भिङ स्किल एकदम क्विक, त्यो कुनै प्रब्लमको क्विक सोल्युसन सोच्न चाहिँ एकदम हेल्प गर्यो त्यो प्र्याक्टिसले चाहिँ मलाई।
के अहिले कतिको एक्टिभ छौ त्यो कन्टेस्टहरूमा? अहिले दिइरहेको छु कन्टेस्टहरू?
एक्टिभ छैन, तर कहिलेकाहीँ यसो ल दिउँ न त भनेर चाहिँ फ्याट्टाफुट्टा एकदम त्यस्तो कहिलेकाहीँ मात्रै हो।
त्यस्तो हल्का गाह्रो फिल हुँदैन कि अब टाइम भइहाल्यो, लाइक बिर्सिहाल्यो, रिभाइज चाहियो, रिभिजन चाहियो भनेर त्यस्तो फिल हुन्छ?
अँ हुन्छ, अब त्यो प्र्याक्टिस भइरह्यो भने त झ्यापझ्याप अब आइरहेको हुन्छ। अब पहिला गरिराख्ने बेलामा त एकदम छिटो छिटो भइहाल्थ्यो, तर अहिले प्र्याक्टिस छुटेपछि चाहिँ अलिक गाह्रै हुन्छ।
सो समवान लाइक कोही छ जो अहिले कोडिङ जर्नी आफ्नो स्टार्ट गर्न खोजिरहेछ, सो के एडभाइस दिन चाहन्छु तिनीहरूलाई? लाइक लिटकोडबाट स्टार्ट गर्ने कि कोड फोर्स?
त्यस्तो कुनै यहीँबाट गर्नुपर्छ भन्ने छैन, तर अब मेन कुरा के हो भने अब लाइक यदि if your goal is to crack big companies, त्यसमा चाहिँ अब दुईवटा कुरा हुन्छ। एउटा चाहिँ अब like you should be visible to those companies होइन, त्यो कम्पनीले तिमीलाई देख्नु पऱ्यो, अब सर्ट लिस्ट हुनु पऱ्यो। अब त्यसको लागि तिमीलाई के के चाहिन्छ, सिजिपी चाहिन्छ भने सिजिपी ल्याउनुमा फोकस गर, अनि अब प्रोजेक्टहरू राम्रो बनाऊ, जे होस् like you have to be seen to the company. अब कम्पनीले यो चाहिँ एउटा राम्रो क्यान्डिडेट छ भनेर आफ्नो एउटा कुनै स्ट्रङ पोइन्ट हुनु पऱ्यो जसले चाहिँ कम्पनीले सर्ट लिस्ट गरोस्। अथवा तिमी एकदम ओपन सोर्समा एक्टिभ छौ अरे, अब ओपन सोर्सबाटै कति कम्पनीहरूले हायर गरिरहेको हुन्छ, अथवा ह्याकाथनमा गइरहेको छौ, एकदम ह्याकाथनहरू जितिरहेको छौ, त्यहाँबाट तिमीले अपर्च्युनिटी पाउँछौ। अपर्च्युनिटी पाउने एउटा वे भयो त्यो चाहिँ। अनि अब अपर्च्युनिटी पाएपछि अब त्यसलाई क्र्याक गर्नलाई त अब इन्टरभ्यू नै चाहियो, अनि इन्टरभ्यूमा अझै पनि स्टिल it is DSA चाहिँ एकदम मेजर पोर्सन हुन्छ होइन। अनि त्यही भएर अब त्यसको लागि पनि आफू प्रिपेयर हुनु पऱ्यो। र एउटा हुन्छ कि like you know different concepts, र अर्को चाहिँ तिम्रो main base problem solving skill नै हुन्छ। अनि त्यो प्रब्लम सल्भिङ स्किल चाहिँ त्यो प्र्याक्टिस गरेरै आउने हो। अनि अब मैले एउटा अब जस्तै यो न्युरल नेटवर्कको कन्सेप्ट हेर न, अब त्यो उसले चाहिँ गर्दा गर्दा एउटा एउटा प्याटर्न बनाएर अनि त्यो अनुसारले अब अर्को नेक्स्ट क्वेसनको एन्सर दिने, जस्तै हाम्रो हाम्रो ब्रेन पनि त त्यसरी नै बनाएको हुन्छ। तिमीले अब एउटा टाइपको अब धेरै क्वेसनहरू हेर्दै गयो भने ए यस्तो क्वेसन आयो भने चाहिँ यसरी गर्न सकिँदो रहेछ भन्ने हुन्छ।
ओके, पहिला पनि यस्तो प्याटर्नको सल्भ गरेछ भनेर।
तिमीले जुन प्लेटफर्मबाट प्र्याक्टिस गरे पनि लिड कोड, अँ त्यही जुन जुन प्लेटफर्मबाट गरे पनि लिड कोड, कोड फोर्सेस, कोडसेप त्यो त्यस्तो म्याटर चाहिँ गर्दैन। तर जस लाइक एकदम इन्टरभ्यू स्पेसिफिक क्वेसनहरू नै प्र्याक्टिस गर्छौ भने चाहिँ LeetCode is I think a bit better, क्यों त्यसमा चाहिँ इन्टरभ्यू लेभलको हुन्छ, कोड फोर्सेसमा चाहिँ अलिक एडभान्स लेभलको नि हुन्छ, जुन चाहिँ धेरै जसो I don't see it in most of the interviews.
हल्का त्यो CP
अँ त्यही भएर अब अँ त्यो चाहिँ त्यो कम्पिटेटिभ प्रोग्रामिङमै फोकस्ड हुन्छ।
कोडफोर्स भनेको हल्का सिपी गर्ने स्टुडेन्ट्सहरूलाई हो। तर यस्तो हुन्छ कि फेरि मैले जस्तो सुने, तर यस्तो हुन्छ जो सिपी गरेको हुन्छ नि तिनीहरूलाई फेरि लिटकोडको क्वेसन सल्भ गर्न गाह्रो हुँदैन, त्यस्तो त्यो हुन्छ। तिनीहरूको लागि लिटकोड फेरि इजी भइहाल्छ, त्यस्तो हुन्छ।
अँ राइट। अब कोड अब जो अब कम्पिटेटिभ प्रोग्रामिङ गर्नेले चाहिँ अब अझै अब एडभान्स गरेपछि त त्यो अब सोच्ने क्यापेबिलिटी अलिकति बढ्छ नि त। तर अब अब त्यस्तो पनि अब त्यही गर्नुपर्छ भन्ने पनि छैन।
अँ,
If like लिड कोडमै अहिले क्वेसनको लेभल एकदम राम्रो छ र त्योबाट गरे पनि हुन्छ।
छैन, अँ।
तर अब लाइक if you're यदि इन्ट्रेस्ट छ भने चाहिँ कोड फोर्सेस पनि गर्दा राम्रो, किनभने त्यो लाइक कम्पिटेटिभ प्रोग्रामिङ पनि एउटा छुट्टै like it's a thing जुन चाहिँ अब नेपालमा चाहिँ मैले त्यति देख्दिनँ, तर इन्डियामा चाहिँ एकदम छ त्यसको क्रेज चाहिँ।
अँ छ। ए नेपालमा हुन त आइहाल्छ बिस्तारै बिस्तारै, नेपालमा पनि स्टुडेन्ट्सहरू इन्ट्रेस्टेड छन् कोडिङतिर।
त्यही हो।
अँ। सो
अब त्यही अब मेन कुरा चाहिँ अब त्यो प्याटर्न आफ्नो बनाउने कि ल यस्तो प्याटर्न आयो भने चाहिँ म यसरी गर्न सक्छु भनेर चाहिँ त्यो चाहिँ धेरै क्वेसनहरू गरेपछि अनि आफै अब आउँदै जान्छ, अथवा कन्सियसली नै आफैले सोच्नु पऱ्यो कि यो कसरी सल्भ भइरहेछ, यसमा के प्याटर्न छ भनेर गऱ्यो भने चाहिँ त्यो अलिक फास्ट फरवर्ड हुन्छ।
अनि त्यसै लाइक तिम्रो अन क्याम्पस इन्टरभ्यूको एक्सपिरियन्स कस्तो थियो? इन the sense कि कम्पनीहरू भिजिट गरिरहेको थियो, राइट? त्यो हल्का अन क्याम्पस के हुन्छ त्यसको बारेमा हल्का एक्सप्लेन गरिदेऊ स्टुडेन्ट्सहरूलाई, जो देखिरहेछ तिनीहरूलाई थाहा हुन्छ कि इन्डियामा अन क्याम्पस प्लेसमेन्ट भनेको के हो, खासमा कम्पनीहरू कसरी भिजिट गर्छ, अनि like how to crack those interview. अनि तिमी आफ्नो वालमार्टको इन्टरभ्यूको एक्सपिरियन्स नि सेयर गर हल्का।
अन क्याम्पसमा चाहिँ अब हाम्रो कलेज चाहिँ it was good, किनभने लाइक धेरै राम्रो कम्पनीजहरू आएको थियो हाम्रो ब्याचमा, एटलिस्ट Microsoft, Airbnb, Morgan Stanley, डिस होइन।
उम्, अँ,
अनि त्यसमा चाहिँ लाइक अब के हुन्थ्यो भने हाम्रोमा चाहिँ स्लट वान अनि सुपर ड्रिम, ड्रिम कम्पनीज हुन्थ्यो। अब स्लट वान भनेको चाहिँ सबभन्दा बेस्ट कम्पनीज, अनि त्यसपछि सुपर ड्रिम अनि ड्रिम, अनि यदि एउटामा भयो भने चाहिँ अनि अर्कोमा चाहिँ अब अर्को त्योभन्दा तलको लेभलमा चाहिँ बस्न पाइन्थेन, अनि त्यो अथवा त्योभन्दा तलको लेभलमा चाहिँ बस्न पाइन्थेन।
उम्, उम्, उम्। It is just like कि अगर स्लट वानमा सिलेक्ट भइहाल्यो भने सुपर ड्रिममा बस्न मिल्दैन, या सुपर ड्रिममा सिलेक्ट भइहाल्यो भने ड्रिममा बस्न मिल्दैन।
अनि स्लट वानमा चाहिँ जो पनि बस्न पाउँथ्यो। अँ, मिल्दैन मिल्दैन। अब ड्रिम छ भने सुपर ड्रिममा चाहिँ बस्न पायो, तर फेरि ड्रिम र अनि रेगुलर कम्पनीजहरूमा चाहिँ बस्न पाएन।
बस्न मिल्यो।
अब त्यस्तो थियो। अब अनि अब हाम्रो कलेजमा चाहिँ लास्टै स्टुडेन्टको सङ्ख्या चाहिँ एकदम धेरै थियो। अब कम्पनीजहरू आउने भए पनि अब सर्ट लिस्ट हुन नि एकदम गाह्रो।
अँ, अँ, धेरै गाह्रो थियो।
अब ल एउटा एउटा कम्पनीले कतिजनाको चाहिँ इन्टरभ्यू लिएर आएको छ। मेरो रोल नम्बरै 2600, हाम्रो 2600 कति थियो होइन सिएसमा।
अँ, 2633 थियो मेरो चाहिँ।
अनि त्यो त अब चेन्नई र अब भेलोरको गरेर हुन्थ्यो।
यस। अँ,
2600 समथिङ। अनि त्यो भएपछि लाइक सिजिपिएले नै धेरै म्याटर गर्यो।
अँ,
मेरो राम्रो सिजिपिए थियो, लाइक 9+ थियो। त्यो भएपछि पनि मलाई त्यो कम्पिटेटिभ इन्भाइरोमेन्टमा अब सर्ट लिस्ट हुन त्यसले नै अलिकति मलाई हेल्प गर्यो जस्तो लाग्छ।
उम्,
अनि प्लस अब मैले चाहिँ अब पहिलेबाट अब आफैले प्रोजेक्टहरू पनि गरिरहेको थिएँ, सानो सानो प्रोजेक्टहरू।
अँ,
त्यो भएर मलाई अब मैले एकदम राम्रोसँग हालेको थिएँ रेज्युममा प्रोजेक्टहरू पनि। त्यसले अब मेन चाहिँ सर्ट लिस्ट हुन चाहिँ त्यसले हेल्प गर्यो। प्लस अनलाइन एसेसमेन्ट हुन्थ्यो, अनि अनलाइन एसेसमेन्टमा चाहिँ अलिकति कम्पेरिटिभली इन्टरभ्युजहरूभन्दा अलिक गाह्रो क्वेसन हुन्थ्यो, किनभने धेरैलाई अब
उम्, फिल्टर गर्नुपर्ने हुन्छ फर्स्ट राउन्डमा।
त्यो इलिमिनेट गर्नुपर्ने हुन्छ नि त, किनभने अब 2000जनाले दिएछन् अनलाइन इन्टरभ्यू भने अब उनीहरूले त म्याक्सिमम् 50जनाको इन्टरभ्यू लिन सक्लान् अथवा 100जनाकै इन्टरभ्यू लिन सक्लान् होइन।
अँ, अँ, त्यो अँ,
त्यत्रोलाई एलिमिनेट गर्नु पऱ्यो। अब सबैले सबै क्वेसन गरिदियो भने त त्यसलाई अब के को आधारमा एलिमिनेट गर्ने? त्यही भएर अनलाइन एसेसमेन्टमा चाहिँ अलिकति गाह्रो क्वेसन हुन्थ्यो।
अँ, अँ।
अनि त्यसमा चाहिँ मलाई त्यो कम्पिटेटिभ कोडिङ गरेको कुराले चाहिँ अलिक हेल्प गर्यो, किनभने like I was prepare for the hard problems त्यति बेला चाहिँ अन क्याम्पसमा चाहिँ।
त्यति बेला त च्याट जिपिटीहरू नि थिएन त्यस्तो हल्का यताउता गर्नलाई होइन।
अनि अँ, केही थिएन नि त्यो। हामी त कम्प्युटर ल्याब गएर अनि फिजिकली नै हो त।
त्यो त्यो आफैले सल्भ गर्नै पर्ने थियो। अँ, अँ, गर्न पनि मिल्दैन,
यताउता त अब अन क्याम्पसमा त चिटिङवाला सिनहरू पनि हुन्थेन त्यस्तो।
हुँदैन त्यो।
अनि त्यो भयो। अनि त्यसपछि फर्स्ट कम्पनी वाज माइक्रोसफ्ट है। माइक्रोसफ्ट आयो भनेर अनि माइक्रोसफ्टमा गयौँ। अनि अब त्यस बेला केही अब first ever online assessment रियलवाला थियो त्यो त्यति बेला चाहिँ।
माइक्रोसफ्टको।
अनि माइक्रोसफ्टमा म अब कस्तो भयो भने अलिकति ओभर कन्फिडेन्ट भयो कि के भयो होइन।
अँ।
अब मैले अब सोल्युसन आयो, तर अब गरेर घर आएपछि त ए मैले त यो त मैले यस्तो बिगारेँ भन्ने जस्तो मलाई ट्याक्कै आइहाल्यो क्या। अनि अब अनि माइक्रोसफ्टमा अब त्यस्तै हुन्छ।
टेस्ट केस थिएन त्यहाँ? लाइक टेस्ट केस थिएन कि त्यो टेस्ट केस पास भयो?
टेस्ट केस जम्मा एउटा मात्रै थियो।
एउटा मात्रै?
एउटा मात्रै टेस्ट केस थियो चेक गर्नलाई, अनि त्यो पास भयो कि।
अँ।
त्यही भएर अनि म 15 मिनटमा गएर निस्केको माइक्रोसफ्टको अनलाइन एसेसमेन्ट। अनि तर अब घर आएपछि अब हाम्रो यस्तो हुन्छ नि त, फर लुप लेख्दाखेरि फर I equals to zero गरेर एनसम्म गर्ने बानी हुन्छ।
अँ,
अनि त्यसमा एन माइनस वानसम्म गर्नुपर्ने थियो, मैले एनसम्मै गरेँ, अनि टेस्ट केस पनि पास भयो।
अँ,
अनि त्यसरी माइक्रोसफ्ट भएन।
ए,
अनि सेकेन्ड कम्पनी वाज डिस। अनि डिसमा चाहिँ अब अनलाइन एसेसमेन्ट क्लियर भयो।
अँ।
अनि डिसको मेरो इन्टरभ्यूहरू चलिरहेको थियो। त्यसले गर्दा मेरो एक दुईवटाको अनलाइन एसेसमेन्टहरू पनि छुट्यो त्यो, किनभने त्यसको इन्टरभ्यू अब 2 दिनसम्म चलिरहेको थियो। अनि अब जस डिसमा चाहिँ
डिसको अनलाइन एसेसमेन्ट के अनलाइन भएको थियो कि उता फिजिकली भएको थियो?
डिस
अनलाइन एसेसमेन्ट त्यो ल्याबमा बोलाएर गएको थियो नि।
अनलाइन एसेसमेन्ट उसमा भएको थियो, के अरे, ल्याबमै बोलाएर भएको थियो।
ल्याबमा। ल्याबमा। अँ।
अनि त्यो चाहिँ अब अनलाइन एसेसमेन्ट राम्रै गयो, सर्टलिस्ट भयो के अरे इन्टरभ्यूलाई।
उम्,
अनि त्यसको इन्टरभ्यू चलिरहेको थियो। जस डिस वाज हाम्रो कलेजमा चाहिँ एकदम प्रेस्टिजियस थियो क्या डिसमा हुने भन्ने चाहिँ, किनभने उसको पर्क्सहरू, बेस पे सबै एकदम राम्रो थियो नि त।
अँ, अँ, याद छ मलाई। अँ,
अनि त्यो भएर अब डिसमा भयो, अब जसरी निकाल्नुपर्छ भनेर प्रिपेयर गरिरहेको थिएँ। अनि तर अब त्यत्रोजना छन्, अब डिसले जम्मा दुईजना लाने भनेर आएको छ है।
उम्।
अनि त्यसपछि अब फर्स्ट राउन्ड भयो, फर्स्ट राउन्डबाट नि अब अलिअलि इलिमिनेट भएँ, अनि सेकेन्ड राउन्ड भयो, त्योबाट नि इलिमिनेट भयो।
अँ।
अनि एचआर राउन्ड, अब एचआर राउन्ड हुनु भनेको त ल हुन्छ नै पक्का भन्ने हुन्छ, तर हाम्रो आठजनाको एचआर राउन्ड भएको थियो।
अँ, त्यो एचआर राउन्ड भनेको। अँ।
आठजनाको एचआर राउन्ड भएको थियो। अनि के भयो भन्दाखेरि अनि सुरुमा चाहिँ चारजना लिने भन्ने थियो डिसमा चाहिँ, पछि चाहिँ दुईजना मात्रै लिने, दुईजना चाहिँ इन्टर्नसिपबाटै कन्भर्ट गर्ने।
उम्, उम्,
बाई the way, यदि इन्टर्नसिप कुनै कम्पनीमा गरिरहेछ भने चाहिँ त्योबाट पिपिओ लिएर चाहिँ कन्भर्ट हुन it is much easier than होइन फेरि प्लेसमेन्टमा बसेर। त्यही भएर
उम्।
त्यो गर्दा हुन्छ। मैले चाहिँ एउटा स्टार्टअपमा गएर थिएँ इन्टर्नसिप चाहिँ, अनि मलाई
डिसको इन्टर्नसिप प्लस पिपिओ दुवै थियो नि सायद, कि इन्टर्नसिप मात्र थियो?
राइट, होइन, तर समर इन्टर्नसिप गरेकोहरूलाई उनीहरूले डाइरेक्ट कन्भर्ट गरिरहेको थिए दुईजना चाहिँ।
ए अच्छा। उम्, उम्,
अनि दुईजना चाहिँ प्लेसमेन्टबाट लिएर अनि चारजना टोटल हायर गरे डिसले चाहिँ। अनि त्यसमा भएन। अनि त्यसपछि त्यो स्लट वान पछिको फर्स्ट कम्पनी नै वालमार्ट थियो। अनि वालमार्टमा चाहिँ अनलाइन एसेसमेन्ट क्लियर भयो।
उम्,
त्यसपछि इन्टरभ्युजहरूमा मेरो फर्स्ट राउन्डमा चाहिँ एकदम अब एज अ फ्रेसर चाहिँ कम्प्युटर साइन्सको फन्डामेन्टलहरू पनि एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। मलाई चाहिँ अब एसक्युएलहरू, अपरेटिङ सिस्टमहरू टाइपको क्वेसनहरू थियो फर्स्ट राउन्डमा।
उम्।
अनि त्यसपछि मेरो नेटवर्किङको त्यस्तो थिएन, मेन चाहिँ अपरेटिङ सिस्टम र डेटाबेसको चाहिँ डिबिएमएसको क्वेसनहरू थियो।
नेटवर्किङहरू नि थियो? अपरेटिङ सिस्टम डिबिएमएस। अँ।
अनि त्यसमा एकदम अब ड्रिल डाउन गरेर अनि मेरो अनि एउटा डिएसए क्वेसन थियो। अनि त्यसपछि हल्का प्रोजेक्टको बारेमा नै डिस्कसन भएको थियो फर्स्ट राउन्डमा चाहिँ। अनि सेकेन्ड राउन्ड चाहिँ पुरा फुल डिएसए ओन्ली, दुईवटा क्वेसन, दुईवटा क्वेसन डिएसएको थियो।
डिएसए क्वेसन कुन टपिकबाट थियो?
एउटा चाहिँ एकदम सिम्पल टाइपको, एउटा चाहिँ लिङ्क लिस्टको थियो, मलाई एकदम याद छ, किनभने एउटा चाहिँ म ट्रिकी क्वेसन सोध्छु भनेर लाइक इन्टरभ्यूले मलाई सोध्नु भएको थियो होइन।
अँ। ए। अँ।
अनि त्यो भएर चाहिँ एउटा लिङ्क लिस्टको, अब लिङ्क लिस्टको त्यति एक्सपेक्ट गरिनँ कि इन्टरभ्यूमा चाहिँ अब, तर अब लिङ्क लिस्टको चाहिँ क्वेसन अलिकति ट्रिकीवाला थियो।
उम्।
अनि एउटा चाहिँ अब सजिलै थियो, के अरे इजी मिडियमवाला क्वेसनहरू नै थियो त्यसमा चाहिँ।
अर्को टपिक या
अनि थर्ड राउन्डमा पनि टपिक एउटा क्वेसनको चाहिँ मलाई याद भएन, अब त्यो धेरै अगाडि दिएको, तर त्यो
अर्को क्वेसनको एउटा क्वेसन थियो नि, कसैले मलाई सोधा कि bubble sort using recursion solve गर्नुपर्ने, तिमीले नै भनेको थियो जस्तो मलाई याद छ। वालमार्टमा सोधा यो क्वेसन। कसले भने यो याद आइरहेको छैन, तर यस्तो भनेको छ कसैले कि बबल सर्ट युजिङ रिकर्जन।
खै कसैले कोही अरूले सोध्यो। मैले नि त्यो सुनिरहेको थिएँ, त्यो के सोधिरहेको छ भनेर। अब त्यस्तै हुन्छ अब प्लेसमेन्टको बेलामा। अनि त्यसपछि थर्ड राउन्ड, अनि थर्ड राउन्डमा चाहिँ अब अलि एकदम सिनियरसँग भएको थियो मेरो थर्ड राउन्डमा चाहिँ। अनि त्यसमा चाहिँ एकदम प्रोजेक्टमा डिप डाउन गएर अनि फेरि एउटा प्रोजेक्ट रिलेटेड डिएससीमा पुरै हाम्रो डिस्कसन भयो। अनि फेरि मेरो प्रोजेक्टमा चाहिँ डिप डाइभ भयो उसमा चाहिँ। त्यो डिएसए चाहिँ तिनटै राउन्डमा थियो। फर्स्ट राउन्डमा चाहिँ DSA plus
Project, sorry, computer science fund.
computer science फन्डामेन्टल्समा बढी फोकस थियो। Second round चाहिँ फुल डिएसए थियो। थर्ड राउन्डमा चाहिँ डिएसए प्लस मेरो प्रोजेक्ट, मैले जुन रेजुमेमा राखेको थिएँ प्रोजेक्ट हो, त्यसको बारेमा चाहिँ डिस्कसन भएको थियो।
Project.
त्यसपछि अनि अब फाइनल एचआर राउन्ड पनि त्यसमै थियो I think. अनि त्यो भएपछि अब भोलिपल्टै आयो मेरो त।
फाइनल रिजल्ट आउन कति दिन लाग्यो त? एक दिनपछि आयो होइन?
त्यसपछि त्यो सकिएको चाहिँ अनि भोलिपल्ट कि पर्सिपल्ट मेलमा हाम्रो नाम आउँछ, अनि त्यसमा आएको थियो।
उम्।
अनि त्यसपछि त अब कुनै कम्पनीमा बस्नै परेन। फर्स्टमा अब सुपर ड्रिमै भएपछि अब त्यसपछि कुनै कम्पनीमा बस्नु परेन।
अँ, त्यो पनि छ। सो वालमार्टमा ओभरअल एक्सपिरियन्स कस्तो थियो? वालमार्टमा I think तिमीले 2 सालभन्दा बढी काम गर्यो होइन?
2.5 इयर्स मैले वालमार्टमा काम गरेको थिएँ।
वालमार्टमा 2.5 years.
लाइक फर्स्टमा चाहिँ मेरो अब वालमार्ट, अब सुरुमा चाहिँ वालमार्ट त अब रिटेल यो बिजनेसको कम्पनी होइन, अब सुपर मार्केट हो भनेर अब कस्तो टेक होला र यसमा भनेर अब सोच्थेँ मैले।
अँ। अँ।
तर एकदम धेरै ग्रानुलर, एकदम सानसानो कुरामा पनि हुन्छ नि, त्यसलाई अप्टिमाइज गर्न पनि एकदम खतरा खतरा टेक हुँदो रहेछ त्यहाँ चाहिँ।
अँ।
त्यो अब त्यो एकदम लास्टै लार्ज स्केलमा भएपछि चाहिँ होइन, सानो अप्टिमाइजेसनले नै धेरै अब बिलियन डलर्सको अब रेभेन्यू इम्प्याक्ट गर्ने भएपछि चाहिँ।
उम्,
अनि अब लाइक फर्स्टमा मेरो 6 मन्थ इन्टर्नसिप थियो वालमार्टमा। अनि त्यसमा चाहिँ म वालमार्ट स्पेस प्लानिङको टिममा थिएँ। अनि स्पेस प्लानिङमा चाहिँ के थियो भने अब एउटा क्रिसमस आइरहेको छ, एउटा सानो एउटा सेल्फलाई यता फर्केको सेल्फलाई यता फर्कायो भने पनि त्यसले कति मिलियन्स अफ डलरको ऊ गर्ने हुन्छ नि।
उम्,
अब क्रिसमसको सामानलाई चाहिँ ढोका अगाडि राख्यो अरे होइन, त्यो सबै प्लानिङ गर्ने मान्छेहरू हुन्छ नि, तर तिनीहरूको लागि चाहिँ हामीले पुरै भिजुअलाइज गर्ने एउटा टुल चाहिँ बनाउने त्यो थियो मेरो प्रोजेक्ट चाहिँ।
इम्प्याक्ट।
अनि त्यसपछि चाहिँ मैले फुल टाइममा कन्भर्ट भएपछि चाहिँ टप स्टक भन्ने एउटा टिम थियो, त्यो जोइन गरेको थिएँ। त्यसले चाहिँ सेकेन्ड्री स्टकहरू अब जस्तै अब कुनै अब सेल्फ खाली भयो भने त त्यहाँनिर लस अफ सेल हुने भयो होइन। अनि त्यहाँनिर अब आइटम फुल भइरहनु पर्छ, त्यो अब एकदम साइकोलोजिकल पनि कुरा छ त्यसमा। तर सेल्फहरूमा चाहिँ तिमी जहाँ गए पनि सुपर मार्केटमा आइटम फुलै देखिरहेको हुन्छौ, एकदम खाली खाली कहीँ देखिरहेको हुँदैन नि। अनि अब त्यो गर्ने काम चाहिँ हाम्रो टिमको चाहिँ के थियो भने अब रेगुलरली यदि अब फेरि गोदामबाट ल्याएर सामान हाल्नुको साटो त्यहीँनिर हाम्रो एउटा सेकेन्ड्री स्टक हुन्थ्यो टप अफ the सेल्फमा। अनि त्यहाँबाट चाहिँ त्यसको फुल लाइफ साइकल म्यानेजमेन्ट होइन, अनि हो त्यो सबै। अनि प्लस हाम्रो चाहिँ अब त्यहाँनिर स्टोरमा एसोसिएटहरूले युज गर्ने स्क्यानरको चाहिँ लाइब्रेरी जुन एकदम कोर लाइब्रेरी पनि हाम्रो टिमले ओन गर्थ्यो। अनि त्यसमा मैले काम गरेको थिएँ। त्यो चाहिँ front end, full front end थियो रियाक्ट नेटिभमा चाहिँ। अनि अरूको चाहिँ ब्याक एन्डमा मैले काम गरेको थिएँ। अनि त्यही हो मेरो वालमार्टको फर्स्ट जब भयो, धेरै लर्निङ भयो त्यहाँ चाहिँ एकदम।
ए, मोस्टली फ्रन्ट एन्डमा काम गरेको थियौ।
अब कर्पोरेटमा कसरी काम हुन्छ होइन, अब जस्तै हामीले त अब प्रोजेक्ट त अब झ्यामझ्याम बनाइन्थ्यो प्रोजेक्ट, न त टेस्ट गरिन्थ्यो न त अब त्यो राम्रो अब वेल मेन्टेनेबल कोडै लेखिन्थ्यो। तर त्यहाँ चाहिँ त्यो लजिक भन्दा पनि त्यो कुरा पनि एकदम धेरै म्याटर गर्छ कि। अनि त्यो भएपछि चाहिँ अब त्यो त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदम बुझियो। त्यो अब बिग कर्पोरेटमा गएपछि अब कि कोड क्वालिटी अनि टेस्टिङ अनि पुरै अब प्रोसेसहरू हुन्छ नि त, त्यो पनि एकदम म्याटर गर्छ भनेर चाहिँ धेरै लर्निङ भयो त्यसमा चाहिँ।
लाइक म्याक्सिमम युटिलाइजेसन हुनु पर्यो, एउटा पनि सानो सेल्फ छ त्यसको पनि, त्यही हो नि ओभरअल।
अँ त्यस्तो।
अनि कस्तो थियो लाइक त्यहाँबाट गुगलमै सिफ्ट स्विच गरेर तिमीले, so along with the job preparation कसरी गर्यो फेरि?
अब त्यो त भइहाल्यो। अब एकदम अब स्विच ग्रोथको लागि अब मैले त्यहाँनिर अब इनफ काम गरिसकेको थिएँ। मलाई अब अलिकति अरू कुनै न्यू च्यालेन्जमा गर्न पाएँ भने अब अझै लर्निङ हुन्थ्यो भन्ने मैले अब सोचिरहेको थिएँ। किनभने अब एकै ठाउँमा बस्दा पनि त्यस्तो अब एउटा जे होस् फ्ल्याट हुँदै जान्छ नि त लर्निङ कर्भ। अनि त्यो भएपछि अब स्विच चाहिँ गर्नुपर्छ अब 2 वर्ष हुन लागेपछि भनेर चाहिँ अब मैले अब कहिलेकाहीँ कहिलेकाहीँ अब लिटकोडमा क्वेसनहरू गरिराख्ने अनि प्र्याक्टिस गरिराख्ने।
उम्, उम्,
अनि मैले सिस्टम डिजाइनको कन्सेप्टहरू पनि मैले अब सिकिरहेको थिएँ।
उम्,
अब त्यो सिकेपछि जबमा पनि काम लाग्छ, अब स्विच गर्दा पनि काम लाग्छ भनेर।
उम्,
अनि त्यसपछि मैले त्यति बेला चाहिँ कम्पनीजहरूमा नि अब अलिअलि एप्लाई गरिरहेको थिएँ। अनि दुई तिनवटा कम्पनीजहरूमा मैले इन्टरभ्यू नि दिएको थिएँ, कोइन बेस, लिङ्कडिन अनि दुई तिनवटा स्टार्टअपहरूमा। अनि गुगलमा चाहिँ एकजना मेरो साथी चाहिँ वालमार्टबाटै गुगलमा अनि गएको थियो। अनि उसँग मैले अनि रेफरल
उम्,
हालिदिएन भनेर मैले भनेको थिएँ। अनि त्यो रेफरलबाट चाहिँ मैले एप्लाई गरेको थिएँ। अनि त्यसपछि त्यो रेफरलबाट एप्लाई गरेको थिएँ। अनि त्यति बेला चाहिँ के आएको थिएन तर अनि रेफरलबाट एप्लाई गरेँ, त्यो रेफरल सकियो। अनि उनीहरूले चाहिँ क्यान्डिडेट अब त्यति बेला त्यस्तो हायरिङ थिएन किनभने लेअफ्सहरू भइरहेको थियो।
उम्।
अनि पछि चाहिँ रिक्रुटरले नै आफैले रिच आउट गरेर अनि उनीहरूको डेटाबेसमा हाम्रो रेज्युमे बसिराख्दो रहेछ। अनि त्यो अनुसारले कुनै के अरे खुल्ने बित्तिकै एप के अरे रिच आउट गर्दो रहेछ।
अँ।
अनि रिक्रुटरले रिच आउट गरेर मेरो प्रोसेस स्टार्ट भएको थियो गुगलमा।
लाइक अलमोस्ट कति टाइम पछि, लाइक रिफरलको कति महिना पछि आएको त्यो कल?
त्यसरी चाहिँ स्टार्ट भएको थियो। रेफरलबाट एप्लाई गरेको एक महिनाभन्दा अलिक बढी पछि होला।
एक महिना, मतलब टाइम लाग्दो रहेछ होइन? सो अनि त्यसपछि कस्तो भयो इन्टरभ्यू राउन्डहरू? कतिवटा इन्टरभ्यू राउन्ड भयो?
अँ।
क्वेसनहरू कुन टपिकबाट थियो त्यो सब?
अब गुगलको एक्सपिरियन्स चाहिँ अब कस्तो थियो भन्दा मेरो जे होस् अब मैले कलेज टाइममा एकदम राम्रोसँग गरेको थिएँ डिएसएहरू, त्यो भएर चाहिँ मलाई त्यस्तो सुरुबाट स्टार्ट चाहिँ गर्नु परेन प्रिपरेसन।
उहुँ,
अनि मैले अब कहिलेकाहीँ फ्याटफुट्ट गरिरहेको हुन्थेँ। त्यो जब मैले स्विचको बारेमा सोचेँ त्यति बेलादेखि डिएसएहरू।
उहुँ,
अनि गुगलमा चाहिँ एउटा कुरा चाहिँ के छ भने लाइक उनीहरूले चाहिँ प्रब्लम सल्भिङ स्किल नै भनेर एकदम डिएसए फोकस नै हुन्छ सबै इन्टरभ्युजहरू।
उहुँ,
L4 र L3को लागि। अनि त्यो भएपछि मलाई अब अरूतिर पनि त्यति सोच्नु परेन। मैले अब अरू अरू कम्पनीजहरूको लागि चाहिँ सिस्टम डिजाइनहरू पनि प्रिपेयर गरिरहेको थिएँ। अनि गुगलमा अब रिक्रुटरको कल आएपछि चाहिँ फर्स्टमा एउटा स्क्रिनिङ राउन्ड हुन्छ, जुन चाहिँ डिएसए नै हुन्छ। अनि त्यसपछि we will start with the process अरू अरू अनसाइट राउन्डको भनेर चाहिँ मलाई भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ अब त्यो चाहिँ जस्ट 2 दिनपछि नै थियो। अनि त्यसमा चाहिँ अब त्यस्तो धेरै प्रिपरेसन चाहिँ गर्न पाइनँ।
अनसाइट रिक्रुटरको, मैले बुझेन, रिक्रुटरको कलको 2 दिन पछि नै फर्स्ट राउन्ड?
फर्स्ट राउन्ड त्यो चाहिँ स्क्रिनिङ राउन्ड टाइपको, अब स्क्रिनिङ राउन्ड हो, तर जस डिएसए नै राउन्ड हो, त्यो चाहिँ नर्मल इन्टरभ्यू जस्तै हुन्छ।
अँ अँ, त्यही। अँ। अँ। उम्,
अनि त्यसमा चाहिँ अब मलाई प्रिफिक्स सम टाइपको एउटा क्वेसन थियो भन्नाले जस एन्सर त्यो स्टोर गरेर राख्नुपर्ने टाइपको एउटा जस त्यसको एउटा मिडियम लेभलको क्वेसन थियो।
अँ। म बुझेँ।
अनि त्यो चाहिँ मैले अब जस प्र्याक्टिस भइरहेको भएर त्यो मैले अब सल्भ गरिहालेँ। त्यस्तो अलिअलि स्ट्रगल गरेको थिएँ, किनभने त्यस्तो धेरै प्र्याक्टिस थिएन अब त्यति बेला चाहिँ। तर जस पहिलाको अलिअलि
टाइम नै पाएन। अँ। उम्,
ले गर्दाखेरि चाहिँ त्यो मैले गरेँ, त्यो राम्रो भयो त्यो इन्टरभ्यू, त्यो राउन्ड। अनि त्यसपछि चाहिँ ल अब मैले चाहिँ लगभग 15-16 दिनको टाइम बाई गरेँ त्यहाँ चाहिँ प्रिपेरेसनको लागि।
उम्,
अब त्यति बेला अब सबै प्रिपेयर गरेर अब यता अब जब सँगसँगै प्रिपेयर गर्न नि गाह्रो छ। अनि त्यो भएर चाहिँ अनि म चाहिँ फर्स्टमा चाहिँ अब सबै गुगलको इन्टरभ्यू एक्सपिरियन्सहरू हेरिरहेको थिएँ कि लिटकोडमा।
गयो अँ। उम्,
अनि मैले अब अरू अरू कम्पनीको नि मेरो थियो जुन अब लिङ्कडिनहरूको, अनि त्यसको मैले इन्टरभ्यू एक्सपिरियन्स हेरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि चाहिँ there are some topics जुनको चाहिँ एकदम धेरै क्वेसनहरू चाहिँ सोधिन्छ इन्टरभ्यूमा चाहिँ, because it is feasible in to ask in interview।
उम्,
अनि त्यसको क्वेसनहरू पनि यस्तो इन्ट्रेस्टिङ टाइपको हुन्छ कि अब इन्टरभ्युरहरूले पनि त बुझ्नु पऱ्यो नि त्यो सोध्नलाई। अनि त्यो भएर चाहिँ मलाई लाग्यो कि लाइक यदि मसँग एकदम कम टाइम छ भने I should be prepared in this topics भनेर।
उम्,
अनि मैले चाहिँ त्यहाँनिर अब लिस्ट बनाएँ होइन, त्यसमा चाहिँ मेनली आउने भनेको prefix sum, binary search, priority queue यिनीहरूको क्वेसन हुन्छ होइन।
उम्, उम्,
अनि अब यो क्वेसनहरू चाहिँ एकदम धेरै सोधिँदो रहेछ इन्टरभ्यूमा चाहिँ।
अँ।
अब डिपी ग्राफहरू चाहिँ अनलाइन एसेसमेन्टमा सोधिन्छ, तर इन्टरभ्यूमा खासै अब हुन त हुन्छ नहुने होइन, तर जस यिनीहरूको बाइनेरी सर्चको कम्पेरिजनमा एकदम कम हुन्छ क्या। अब हो त्यो भएर चाहिँ म फर्स्टमा त्यसलाई एउटा मैले एउटा लेखेर प्रायोरिटी अर्डर बनाएँ, अनि त्यो अनुसारले मैले त्यसलाई मात्रै रिभाइज गरेँ।
ओके।
मोस्टली त्यही टपिकहरूबाटै आयो क्वेसनहरू पनि, तर त्यही त्यही क्वेसनहरू नआए पनि अनि मैले गुगलको पास्ट क्वेसनहरू पनि अलिअलि इन्टरनेटमा भएकोहरू खोजेर गरेको थिएँ। त्यो चाहिँ मेरो प्रिपरेसन स्ट्राटेजी चाहिँ त्यही थियो कि लाइक जुन टपिक चाहिँ मोस्टली इन्टरभ्युजहरूमा सोधिरहेको छ त्यो टपिकहरू चाहिँ मैले कभर गर्नै पर्छ भनेर। अनि त्यसपछि गुगलको इन्टरभ्यू फर्स्ट राउन्डमा चाहिँ बाइनेरी सर्चको क्वेसन थियो मलाई।
उम्, अँ।
अनि बाइनेरी सर्चको चाहिँ अलिकति लाइक it was question चाहिँ हल्का स्ट्याटिस्टिक्स टाइपको थियो, लाइक सोल्युसन चाहिँ ठिकै मिडियम थियो, तर टु फाइन्ड आउट कि it can be solve with binary search त्यो नै गाह्रो थियो कि त्यहाँनिर।
लाइक ए, त्यही हो प्रब्लम के।
अनि त्यो क्वेसन मलाई एकदम राम्रो लाग्यो होइन। त्यो अब त्यो क्वेसन सुन्दाखेरि एकदम खतरा स्ट्याटिस्टिक्स, एकदम म्याथमेटिसियनले गर्ने टाइपको क्वेसन थियो, तर जस it can be.
अँ,
अनि मैले चाहिँ अनि त्यसमा ट्याक्कै प्याटर्न भेटिहालेँ।
त्यस्तो टाइपको क्वेसन पहिला देखाएको थियो, क्वेसन सल्भ गरेको थियो त्यस्तो टाइपको या?
ट्याक्कै ट्याक्कै त्यस्तो टाइपको चाहिँ मैले बाइनरी सर्चमा कहिले गरेको थिइनँ, किनभने बाइनरी सर्चमा अब कि त स्ट्रेट फरवर्ड बाइनरी सर्च हुन्छ कि त बाइनरी सर्च अन एन्सर भन्ने एउटा प्याटर्न हुन्छ होइन।
ओके। अँ।
तर त्यो चाहिँ त्यो दुइटाबाट एकदम फरक थियो बाइनरी सर्चको।
उम्,
तर मलाई अब त्यो थाहा भइहाल्यो कि बाइनरी सर्चले चाहिँ मैले त्यो गर्न सक्छु भनेर, किनभने त्यसलाई मैले अब त्यो क्वेसनलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि अनि थाहा भयो। अनि त्यो चाहिँ अब हल्का मलाई क्वेसन बुझ्न टाइम लाग्यो, त्यही भएर फलोअप्सहरू गुगलमा चाहिँ हरेक क्वेसनमा फलोअप्सहरू हुँदो रहेछ एकदम धेरै। अनि त्यो क्वेसन जति इम्पोर्टेन्ट छ फलोअप्सहरू पनि त्यति इम्पोर्टेन्ट थियो।
उम्,
यो राउन्डमा चाहिँ मैले प्रब्लम चाहिँ सल्भ गरेँ, तर त्यति फलोअपहरू चाहिँ गर्न पाइएन। तर मैले फर्स्टमै एकदम अप्टिमल सोल्युसनै दिएको थिएँ, त्यो भएर चाहिँ अब राम्रै गयो यो इन्टरभ्यू।
ओके। कति मिनटको थियो? 45 मिनट?
45 मिनट्सको थियो इन्टरभ्यू चाहिँ, एउटा क्वेसन हुन्छ 45 मिनट्समा।
अनि कतिवटा क्वेसन थियो?
अनि
ओके, एउटा क्वेसन।
यो एउटा मात्रै क्वेसन हुन्छ 45 मिनट्समा, अनि फलोअप्स हुन्छ कि यसमा चाहिँ गुगलमा चाहिँ लाइक मल्टिपल फलोअप्स। अनि यो भयो। अनि सेकेन्ड राउन्डमा अनि ल अनि अब जस क्वेसन चाहिँ यो लेभलको आउँदो रहेछ भन्ने मलाई भयो फर्स्ट राउन्डमा चाहिँ एकदम, होइन, जस कन्सेप्ट वाइज चाहिँ एकदम हार्ड, तर क्वेसन चाहिँ एकदम इजी के इम्प्लिमेन्ट गर्न चाहिँ। अनि अब त्यो नै अब यसो सोच्दाखेरि त इन्टरभ्यूमा एकदम राम्रो क्वेसन भनेको त्यही हो नि त, त्यस्तै खाले कि अब क्यान्डिडेटको प्रब्लम सल्भिङ स्किल चाहिँ,
It implementation maximum time easy नै हुन्छ के के भनेर त?
अब क्यान्डिडेटको प्रब्लम सल्भिङ स्किल मेजर गर्नलाई चाहिँ अब त्यस्तै क्वेसन हुनु पऱ्यो। अनि सेकेन्ड राउन्डमा चाहिँ I was surprise कि एकदम फर्स्ट क्वेसन चाहिँ एकदम इजी थियो, अनि त्यसमा फलोअप्सहरू आउँदै गयो। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ लाइक सेकेन्ड राउन्डमा they were not जजिङ कि like if he can solve the problem or not, किनभने त्यो प्रब्लम अलिक इजी नै थियो, इजी मिडियम टाइपको थियो।
ओके।
अनि it started with very easy अनि it went to easy medium, होइन।
ओके।
तर लाइक यति धेरै एज केसहरू थियो अनि यति धेरै त्यहाँनिर चाहिँ त्यो प्रब्लम क्लियर थिएन कि लाइक they were जजिङ कि लाइक मैले चाहिँ त्यो कुरा सोध्छु कि नै, कि यो भयो भने चाहिँ के गर्ने, यो एज केसमा चाहिँ के गर्ने, यो अब मैले त्यो एज केसहरू फाइन्ड गरेर लाइक I will ask कि त्यो रिक्वायरमेन्ट मैले क्लियरिफाई गर्छु कि नै, अनि मैले त्यो एज केसहरू सोध्छु कि नै हो, त्यो त्यसको अराउन्डमा थियो सेकेन्ड राउन्ड मेरो पुरै। तर क्वेसन चाहिँ एकदम इजी थियो,
ओके।
प्रब्लम सल्भ गर्नेमै फोकस गरिन्छ नि त नर्मल्ली।
त्यो भन्यो लाइक they were एक्सपेक्टिङ कि नेक्स्ट पर्सनले कतिको क्ल्यारिफाई गरिरहेछ रिक्वायरमेन्ट, राइट?
तर यो कुराहरू पनि राइट। थर्ड राउन्डमा चाहिँ it started with a DSA question, तर त्यसको फलोअपहरू चाहिँ मेरो सिस्टम डिजाइनतिर पनि गएको थियो। थर्ड राउन्डमा चाहिँ लाइक it was a त्यो पनि मैले कहिले नदेखेको टाइपको क्वेसन थियो एकदम थर्ड राउन्डमा नि।
टपिक लाइक कुन थियो?
टपिक चाहिँ क्युको टपिक थियो, queue, normal queue।
Okay.
Normal queue चाहिँ एकदम त्यो पनि एकदम इन्टरभ्यूमा एक्सपेक्ट नगर्ने टाइपको टपिक हो हुन चाहिँ, होइन।
अँ। उम्,
नर्मल क्युको क्वेसन एकदम अब त्यो आएको छ भने अब बिएफएसमा आउँछ नर्मल क्यु, तर
अँ। अँ।
यो चाहिँ अब क्युको क्वेसन थियो अनि एकदम रियल लाइफ सर्भरहरूको टाइपको क्वेसन थियो कि अब कसरी हुन्छ। अनि त्यसपछि we went to discussing like horizontal scaling अनि लोड ब्यालेन्सरहरू कसरी काम गर्छ, अनि त्यसमा चाहिँ अब डेटाबेस बोटल नेक भयो भने के गर्ने, अथवा यो पोइन्ट बोटल नेक भयो भने के गर्ने हो, त्यस्तो त्यो सिस्टम डिजाइनको सम्म लाइक त्यो फलोअपहरू पनि एकदम इम्पोर्टेन्ट रहेछ।
उम्,
अनि त्यो फलोअपहरूले चाहिँ मेरो सिस्टम डिजाइनतिर पनि पुग्यो।
उम्,
अनि त्यसपछि चाहिँ गुगलमा चाहिँ एउटा अर्को एउटा राउन्ड हुन्छ गुगलिनेस एन्ड लिडरसिप भन्ने, अनि जुनमा चाहिँ लाइक देसी कि एउटा गुगलिनेस फ्याक्टर भन्ने हुन्छ त्यहाँ चाहिँ, जुनमा चाहिँ लाइक अब प्रब्लम सल्भिङ स्किल त उ गर्यो होइन, अब लिडरसिप स्किल कतिको छ होइन, like if you do you make the right choices or not, हो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ अब त्यसमा चाहिँ सिनारियो बेस्ड क्वेसनहरू थियो।
उम्, उम्, अँ, त्यो अँ। अँ।
यदि तिम्रो टिममा कुनै कन्फ्लिक्ट भयो अरे दुईजनाको ओपिनियनमा, अब how do you handle it, होइन, एज अ अब त्यो जबको एउटा मेजर पार्ट हो नि त त्यो पनि।
उम्,
अनि त्यो राउन्डमा पनि हो त्यस्तो थियो।
अँ, कन्फ्लिक्ट हुन्छ त्यो पछि गएर।
अनि अब त्यो पनि त्यो चाहिँ यो चाहिँ एकदम लास्टै इम्पोर्टेन्ट राउन्ड हो, मैले देखेको छु अब एक दुईजना यो राउन्डमा पनि फालिरहेको हुन्छ, किनभने अब यो राउन्डमा त त्यस्तो अब नर्मल्ली आफूलाई जे लाग्छ त्यो दिने हो नि त एन्सर, होइन।
अँ।
अब you should be yourself in this round. तर यसको लागि चाहिँ मैले अब के प्रिपेयर गरेको थिएँ भने अब जस्तै यसमा चाहिँ अब कुनै मलाई इक्जाम्पल दिनु पऱ्यो कुनै आफ्नो लाइफको सिनारीको भने, अब मैले फिडब्याक पाएको कुनै टाइम छ भने हो त्यसको सिनारीहरू मैले अब अलरेडी सोचेर राखेको थिएँ कि अब यस्तो यस्तो खाले के आयो भने मैले कुन इक्जाम्पल दिन सक्छु भनेर, किनभने इक्जाम्पल दिएर भन्यो भने लाइक त्यो अब आफ्नै रियल लाइफमा भएको कुरा हो नि त, त्यो एकदम कन्फिडेन्टली भन्न सकिन्छ।
उम्, अँ। उम्, अँ।
त्यो भएर चाहिँ यसमा चाहिँ मैले त्यसरी प्रिपेयर गरेको थिएँ कि त्यो आफ्नो इक्जाम्पल्सहरू रेडी गरेको थिएँ, अनि त्यो भएर चाहिँ मलाई सजिलो भयो यसमा पनि।
के it is just like कि मैले It is just like यस्तो हो कि मैले पास्टमा फेस गरेको छु यस्तो प्रब्लम अनि मैले यसरी यसरी सल्भ गरेको छु भनेर, त्यही हो नि। उम्,
सल्भ गरेँ, यसलाई यसरी सल्भ गर्न सकिन्छ भनेर I can tell them. अनि त्यसपछि लाइक एचआरको कल आयो कि you have cleared all the interviews अनि now we will have the team matching round, होइन।
उम्,
अब गुगलमा चाहिँ के हुन्छ नि, you don't अब यत्तिकै अब म एउटा टिममा गएँ, अब त्यो टिमको काम मलाई कस्तो लाग्न सक्छ थाहा छैन, होइन।
उम्, थाहा छैन अँ।
अनि त्यो टिमको वर्किङ स्टाइलसँग मेरो वर्किङ स्टाइल म्याच गर्छ कि नै पनि थाहा छैन नि त। तर गुगलको एउटा राम्रो कुरा भनेको चाहिँ त्यहाँ चाहिँ टिम म्याचिङ राउन्ड हुन्छ, जुनमा चाहिँ जुन हायरिङ म्यानेजर छ उसँग चाहिँ like you discuss for 30 to 45 minutes कि like how do they work अनि on what do they work, अनि like you tell about your working style। अनि त्यसपछि लाइक you यदि बोथ साइडबाट if they are okay, then you join that team, otherwise you move to the next team and you have team matching। यसरी चाहिँ लाइक टिम म्याचिङ राउन्ड्सहरू हुन्छ। तर जब मेरो चाहिँ भर्डिक्ट आयो कि like I have clear the interviews, त्यो टाइममा फेरि हायरिङ फ्रिजहरू चलिरहेको थियो गुगलमा and there no like hiring त्यो बेलामा।
त्यो म्याचिङ
त्यो भएर मेरो अलिकति रोकियो त्यहाँनिर प्रोसेस। अनि त्यसपछि लाइक मैले कन्सट्यान्टली रिक्रुटरलाई चाहिँ मैले फलोअप गरिरहेको थिएँ कि लाइक कुनै team, like is there any team is hiring। अनि त्यसपछि धेरै पछि बल्ल त्यो हट्यो हायरिङ फ्रिज। अनि लाइक 6 मन्थ जति भइसकेको थियो। अनि त्यसपछि like there was very less opening त्यो बेलामा पनि, अनि धेरैजना क्युमा थिए त्यति बेला। अनि त्यो भएपछि चाहिँ हैदराबादमा छ एउटा ओपनिङ लाइक भनेर आएको थियो, तर त्यो पनि लाइक फुल भइहाल्यो। अनि त्यसपछि पनि like it took over 9 month to get my first team match, के अरे, team for team matching round।
ओके।
अनि लगभग एट नाइन मन्थमा चाहिँ टिम म्याचिङ राउन्ड एउटा फर्स्टमा चाहिँ एउटा टिम थियो।
ओके।
त्यो पनि लाइक त्यो चाहिँ हल्का जेन एआई लाइक एजेन्ट्सहरू बनाउने टिम थियो। अनि त्यो टिमसँग र अनि त्यो टिममा मेरो दुई राउन्ड भएको थियो, एउटा चाहिँ हायरिङ म्यानेजरसँग, एउटा चाहिँ त्यो टिम लिडसँग। अनि त्यो टिममा नि अब त्यसमा नि राम्रै थियो, but I think they hired internal candidate something यस्तै के भयो। अनि त्यसपछि फेरि अनि अर्को टिम, यो चाहिँ मेरो टिममा चाहिँ अब एकदम अकाउन्ट सेक्युरिटी, एडमिन सेक्युरिटीहरू, जस्तै टु फ्याक्टर अथेन्टिकेसन, जुन चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट जस्तो लाग्यो मलाई, अनि एकदम देखिरहेको कुरा हो नि त।
लाइक टु फ्याक्टर
अनि त्यो भएपछि चाहिँ मलाई यो एकदम मन परेको थियो। अनि त्यो राउन्डमा पनि लाइक मोस्टली चाहिँ के डिस्कसन भयो भन्दाखेरि अब मैले अहिले गरिरहेको कामहरू, यता त मैले युज गरेको टेक्नोलोजीहरू, अनि टिममा चाहिँ अब कस्तो काम हुन्छ, के काम हुन्छ, त्यो डिस्कसन भयो। अनि हायरिङ म्यानेजरले चाहिँ म अब चाहिँ यस्तै एउटा त्यो हुन्छ नि, यो सिस्टमहरूको बारेमा एउटा डिस्कसन पनि भयो। अनि त्यसपछि लाइक मैले पनि मलाई टिम मन पऱ्यो भने, अनि हायरिङ म्यानेजरलाई पनि म के मन पर्नु भन्छ। अनि त्यो भएपछि दुईतिरबाट थम्सअप भएपछि अनि then offer लेटरको अब स्यालेरी नेगोसिएसनहरू हुन्छ, अनि त्यो सबै हुन्छ। अनि then offer letter पाएँ मैले। अनि
ओके। अनि कस्तो फिल हुन्छ like two factor authentication daily लाइफमा युज गर्ने अनि त्यही टिममा काम गरिरहेको छु, लाइक फिल कस्तो हुन्छ?
त्यो प्रोसेस। अँ अँ, त्यही त अब।
लाइक हुन्छ नि, बिलियन्स अफ युजरले युज गरिरहेको छ two factor authentication and same टिममा काम गरिरहेको, त्यसको हुन्छ नि हल्का कस्तो फिल भइरहेछ फिल?
अँ, त्यही अब त्यो सुन्दाखेरि त अब वाउ, एकदम खतरा। त्यो त अब त्यो त एकदम अहिले हाम्रो डेट त्यो भएन भने त हाम्रो अब गुगल अकाउन्टै भएन भने हाम्रो सोच न के हुन्छ, त्यस्तो हुन्छ नि त।
अँ, त्यही।
अनि अब त्यो त्यस्तो हाई इम्प्याक्टवाला टिममा चाहिँ काम गर्दाखेरि चाहिँ ओहो, त्यो एउटा छुट्टै टाइपको त्यो प्राइड, त्यो हुन्छ नि, प्राउड फिल हुन्छ नि त।
अँ।
हो, त्यस्तो चाहिँ हुन्छ जे होस्।
अँ, त्यो।
अँ, हुन्छ। तर अब त्यस्तो अब ट्याक्कै त्यसमै काम नगरे नि, जस्तै त्यही टिमको अराउन्डमा हाम्रो मल्टिपल प्रोजेक्ट्सहरू छ, जस्तै अब गुगल वर्क स्पेसमा हो मेरो चाहिँ। अब त्यसमा जिमेलदेखि लिएर च्याटहरू, डक्सहरू सबै, ड्राइभहरू सबै हुन्छ।
उम्,
अनि त्यसको सेक्युरिटी पार्टमा चाहिँ वान अफ the part मात्रै हो त्यो। अनि त्यो अब त्यसमा अरू सेक्युरिटी इन्भेस्टिगेसन अडिटहरू सबै हुन्छ।
अँ।
अनि त्यसमा अब अलर्टिङहरू हुन्छ।
अँ,
कुनै पनि कम्पनीले चाहिँ आफ्नो अब जस्तै आफ्नो वर्क स्पेसको चाहिँ सबै म्यानेज गर्न मिल्न सक्छ हो। त्यसमा चाहिँ मेरो मेन काम चाहिँ त्योतिर छ फोकस चाहिँ। अब two factor authentication चाहिँ एकदम पुरानो कुरा भयो होइन, त्यो चाहिँ अब त्यसमा चाहिँ मेन्टेनेन्स मात्रै हुन्छ मोस्टली चाहिँ।
उम्,
तर जे होस्, अहिले नयाँ नयाँ कुराहरू अब जेनएआईको इन्टिग्रेसनहरू पनि चलिरहेछ।
ए।
अनि हो, त्यस्तो त्यस्तो कुराहरूमा हुन्छ मेरो चाहिँ मोस्टली काम।
ओए। अनि लाइक जुन टिम म्याचिङ राउन्ड थियो त्यसको कति दिनपछि भएको थियो जोइनिङ?
मेरो वान मन्थको नोटिस पिरियड थियो। अनि टिम म्याचिङको लगभग एक हप्तामा लाइक नेगोसिएसन भएर मलाई अफर लेटर आयो। अनि त्यसपछि I put my papers वालमार्टमा। अनि त्यसको वान मन्थ चाहिँ मैले गुगल जोइन गरेको थिएँ यो जनवरीमा।
गुगल। जनवरी। अनि फर्स्ट डे कस्तो थियो? लाइक एक्साइटमेन्ट थियो होला होइन?
अँ, एकदम अब गुगलको टक्सहरू यताउता, अँ, डे इन लाइफहरू भिडियो हेरिरहेको।
हुन्छ नि कि गुगलको अफिस गइरहेको छ आज, झन् गुगल बेङ्गलोर होइन तिम्रो? अँ,
त्यही त।
त्यस्तो हुन्छ नि कि लाइक
म गुगल अफिस चाहिँ एकचोटि गएको थिएँ पहिला पनि, तर एकदम एक्साइटेड थिएँ कि त्यहाँ गएर अब आफ्नो ब्याज लिएर जान चाहिँ हुन्छ नि।
अँ लाइक यस्तो हुन्छ नि, गुगल बेङ्गलोर लाइक इन्डियामा सबसे ठुलो अफिस त्यही हो नि गुगल बेङ्गलोर होइन?
अनि
अनन्त भन्ने छ।
अहिले चाहिँ बेङ्गलोरमै छ अहिले चाहिँ, तर हैदराबादमा बनिरहेको छ अहिले एउटा ठुलो अफिस, तर अहिले चाहिँ बेङ्गलोर।
उम्, अहिले बेङ्गलोरमै छ नि। अँ। अनि कस्तो रह्यो फर्स्ट एक्सपिरियन्स टिममेटहरूसँग भेट्न लाग्दा?
अनि त्यहाँ चाहिँ एकदम हुन्छ नि सबैजना एकदम कस्तो इन्टेलिजेन्ट स्मार्ट जस्तो लाग्ने होइन सुरुमा चाहिँ। अनि त्यो अलिअलि अब त्यस्तो हुन्छ अब।
अँ,
अनि त्यहाँबाट अब अफिस एक्सप्लोर गर्ने म एक हप्ता त के अरे के के छ पर्क यताउता म्युजिक रुम गयो।
मैले
अनि सबै क्याफेहरूमा क्याफेहरूको पनि थिम हुन्छ, कुनै अब चाइनिजवाला क्याफे, कुनै इटालियन क्याफे।
अँ, अँ।
अनि त्यो गएर अनि सबै ट्राई गरेपछि बल्ल एक हप्तामा अफिस एक्सप्लोर गरेर अनि सेटल भयो। अनि त्यसपछि अब ट्रेनिङ सेनिङहरू स्टार्ट भयो अनि त्यसरी नै।
उम्। गुगलको मैले यस्तो दुईटा कुरा सुनेको थिएँ। फर्स्ट कि फर्स्ट एक दुई महिनामा वेट बढ्छ जो जोइन गर्छ गुगलको, त्यस्तो भएको छ कि त्यहाँको खाना धेरै राम्रो हुन्छ अनि वेट बढिहाल्छ गुगल इम्प्लोइहरूको, यस्तो मैले सुनेको थिएँ।
अँ, हो, राइट, एक्ज्याक्टली।
अँ।
मैले I think 3 या 4 केजी मैले गेन गरेँ होला फर्स्ट मन्थ। 3 केजी फर्स्ट मन्थमा मैले 3 केजी गेन गरेँ, किनभने अब यस्तो मिठो खाना खायो अनि यति धेरै अप्सन छ अनि सबै कुरा थोरै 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 लिए पनि त्यो धेरै हुन्छ क्या। अनि अब सबै चाख्न मन लाग्छ सुरुमा।
अँ, त्यो
अब अहिले त अलिकति अब एउटा पोइन्टमा पुगेपछि चाहिँ अब दाल भात तरकारी खाना पाए हुन्थ्यो जस्तो हुन्छ।
अ-
तर पहिला सुरुमा त अब यो पनि चाखौँ त्यो पनि चाखौँ हुन्छ नि त।
अँ,
अनि त्यति बेला चाहिँ गेन हुन्छ हुन्छ मैले 3 केजी गेन गरेँ फर्स्ट मन्थमा।
अँ, हल्का हल्का।
अब हुन त म अलिक पातलै थिएँ पहिला, त्यही भएर म अब मेरो लागि त ठिकै हो।
3 केजी। अँ, मैले त्यही सुनिरहेको थिएँ कि।
तर गेन चाहिँ हुन्छ।
अँ, अनि केही स्टुडेन्ट्सहरूलाई त्यस्तो इम्पोस्टरवाला फिल आउँछ कि लाइक सब मभन्दा ट्यालेन्टेड छ, म कसरी एडजस्ट हुन सक्छु, त्यस्तो फिल आइरहेको थियो कि यस्तो कि गुगलमा काम गरिरहेछ ट्यालेन्टेड छ भनेर।
अब हो, अब सुरु सुरुमा त हुन्छ, किनभने अब सबजना त्यहाँनिर ट्यालेन्टेड ट्यालेन्टेड हुन्छन् होइन।
त्यस्तो।
अब म अब कसरी फिट इन हुने यसमा भन्ने हुन्छ।
अँ।
तर अब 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 त्यसरी सोच्नुभन्दा नि अब म पनि त अब गुगल क्र्याक गरेर हो, म पनि अब अब त्यही बाटोबाट हो।
अँ,
अब के अरे like I will figure it out जसरी भए पनि होइन, त्यस्तो अब टाइम लाग्ला तर I will figure it out जस्तो अब सोचेर अलि अब पोजिटिभली सोचेर गर्दाखेरि अब जसरी नै त्यो काम गर्दै जाँदाखेरि अब 2-3 महिनामा त्यहाँनिर अलिअलि सेटल भइहालिन्छ।
at least I am at some level भनेर feel हुन्छ। उम्,
अनि त्यसपछि त्यस्तो आउँदैन, सुरु सुरुमा मात्रै हो त्यो चाहिँ।
अँ।
तर तर अब त्यसको लागि चाहिँ गुगलमा एकदम अब नुक्लियर अब मेन्टरहरू अब कोही चाहियो होइन, त्यसको टक के अरे कुरा गर्नलाई भने पनि like people are very open to talk about it.
मैले
अनि लाइक एकदम हेल्पफुल छन्। अनि त्यो उसमा पनि अनि प्रोग्रामहरू भइरहेको हुन्छ नुक्लियरको।
मैले यस्तै कहीँ लिटकोटको उम्, मैले लिटकोटको यस्तो डिस्कसन सेक्सनमा पढेको थिएँ कि यस्तो यस्तो हुन्छ भनेर। बट ठिक छ ओभरअल। अनि थ्रु आउट this प्रोसेस कोही
अँ, यो त एकदम अब जायजै कुरा।
उम्, अनि थ्रु आउट the process कोही यस्तो मेन्टर थियो जो गाइड गरिरहेको थियो कि यो स्टेपमा आएर यो प्र्याक्टिस गर, यो स्टेपमा यो पढ्नुपर्छ यस्तो भन्ने, कि आफैले फिगर आउट गर्नु पर्यो म्याक्सिमम् कुराहरू?
अब त्यस्तो अब मैले चाहिँ अब पहिले प्लेसमेन्टको टाइममा हार्डवे अब आफैले सबै फिगर आउट गरिरहेको थिएँ। अनि इभन मैले कतिलाई मेन्टर गरिरहेको थिएँ नि त आफै।
उम्,
अब त्यो भएपछि जस मलाई अलिकति आइडिया थियो कि के चाहिन्छ के गर्ने भनेर मैले।
अँ,
अनि त्यो भएर चाहिँ मलाई त्यस्तो ऊ थिएन। तर जसले मलाई रेफरल दियो उसले पनि मलाई अब त्यो प्रोसेसमा चाहिँ धेरै हेल्प अब त्यो एचआरहरूसँग अब मेरो धेरै टाइमसँग अब टिम म्याचिङ भएको थिएन, अनि एचआरहरूसँग कनेक्ट गराइदिएर यताउता चाहिँ हेल्प भएको थियो त्यति बेला चाहिँ।
उम्, हेल्प गरेको थियो।
नभए अब प्रिपरेसनमा चाहिँ लाइक अब लाइक साथीहरू थिए अब के अरे अलि इन्करेज गर्नलाई, किनभने अब गुगल भनेको त एकदम बिग थिङ थियो नि त त्यति बेला।
अँ।
अहिले पनि छ तर जे भए पनि।
अनि प्रिपरेसन मेटेरियलहरू।
सोधिरहेको हुन्छन् कि अब दाइ, मलाई अब के अरे, मलाई पनि गुगल जानु छ, मलाई अब रोड म्याप दिनु भनेर, होइन। अब त्यस्तो रोड म्याप, अब यही रोड फलो गऱ्यो भने पुगिन्छ भन्ने त कतै पनि हुँदैन, होइन।
रोडमा।
तर अब अनि बेस्ट मेटेरियल कुन हो भनेर सोध्छन् कि। अब त्यो बेस्ट मेटेरियल खोज्न थाल्यो भने त्यो ट्युटोरियल हेलमा फस्ने हो। त्यही भएर मैले के गर्छु भने यदि कुनै टपिक छ भने सिधै गुगल सर्च हान्छु, किनभने गुगलको अल्गोरिदमले मलाई बेस्ट दिइहाल्छ अथवा युट्युबको अल्गोरिदमले मलाई बेस्ट दिइहाल्छ। अनि अब युट्युबमा के अब मलाई केही सिक्नु मलाई मैले युट्युबमा हानेँ, फर्स्टको पाँचवटा मैले खोल्छु, अनि फर्स्टको पाँचवटाको एक एक मिनट हेर्छु, अनि कुनबाट मैले बुझिरहेको छु त्यही हो मैले हेर्ने। अनि त्यस्तो मलाई कुनै एउटा फिक्स्ड छैन, मैले जुनबाट बुझिरहेको छु नि त्यो कन्सेप्ट, त्यही नै हो मेरो लागि बेस्ट भनेको रिसोर्स, होइन। अब तिम्रो लागि अर्कै रिसोर्स बेस्ट हुनसक्ला, तिमीले त्यसमा अब त्यो स्टाइलले बुझिरहेको छौ होला। त्यही भएर मैले अब युट्युब खोल्छु, फर्स्टको पाँचवटा भिडियो खोल्छु, अनि त्यसको अलिअलि हेर्छु कुनबाट चाहिँ एकदम मैले बुझिरहेको छु भनेर, अनि अलिअलि फास्ट फास्ट गरेर बिच बिचबाट हेर्छु, अनि ल यो बुझिरहेको छु भने चाहिँ अरू अरू काटेर अनि त्यो भिडियो हेर्छु मैले। त्यसरी चाहिँ मैले के अरे अब हेरिरहेको थिएँ। अनि अब कुनै प्रब्लमहरू गर्दाखेरि चाहिँ प्रब्लम गरिसकेपछि मलाई यो कुराले चाहिँ एकदम त्यो प्याटर्न बनाउन चाहिँ मलाई एकदम हेल्प गरेको जस्तो लाग्छ। किनभने चाहिँ अब मैले सोल्युसन हेरेँ अनि सोल्युसन बुझेँ, त्यो एउटा भयो कि मैले सोल्युसन हेरेँ र यसरी सल्भ हुँदो रहेछ भनेर बुझेँ। तर मैले अब के पनि सोच्थेँ भने मैले अब अर्कोचोटि यो क्वेसन गरेँ भने अब मलाई त्यो सोल्युसन याद होला नहोला, तर मैले त्यति बेलै सोच्थेँ कि लाइक म प्रब्लमबाट सोल्युसनसम्म चाहिँ कसरी सोचेर पुग्न सक्छु भन्ने कुरा एकचोटि सरलाई एकचोटि सोचेपछि चाहिँ अब नेक्स्टचोटि आयो भने त्यो त्यसरी नै सोच्दै सोच्दै अब झ्याप्प त्यो क्वेसन देख्दाखेरि त अनि अब त्यो पाथ एउटा बनेपछि अनि त्योबाट सोच्न मिल्यो नि त। मैले अब यो प्रब्लमको यो पोइन्ट चाहिँ छ यो प्रब्लममा, त्यो भएर चाहिँ मैले अब यो डेटा स्ट्रक्चर लाउन सक्छु भनेर यसरी मैले त्यो सोल्युसन हेर्दाखेरि सोचेँ भने चाहिँ मलाई अर्कोचोटि त्यस्तै टाइपको प्रब्लम आउँदाखेरि चाहिँ एकदम त्यो फाइन्ड आउट गर्न चाहिँ हेल्प हुन्छ कि के युज गरेँ भनेर। अनि त्यसरी त्यो कुराले चाहिँ अलिकति अब मेन भनेको प्रब्लम गर्ने अनि सोल्युसन हेर्ने, अपसल्भ गर्ने, मैले चाहिँ मेरो चाहिँ त्यही थियो। अनि कुनै चाहिँ अब मलाई त्यो टपिकै क्लियर छैन भने चाहिँ त्यो टपिकको मैले गएर भिडियो अथवा के हेर्थेँ एकछिनको, अनि त्यही थियो मेरो प्रिपेरेसन स्ट्राटेजी चाहिँ।
ओके, सो ग्रेट, धेरै कुरा सिक्न मिल्यो। अनि एट the and लास्टमा नेपाली स्टुडेन्ट्सहरूलाई के एडभाइस दिनु छ भने के दिन चाहन्छु, के भन्न चाहन्छु?
अब
हो।
सुरुमा अब नेपालबाट आएर यस्तोमा जान एकदम धेरै गाह्रो होला, इम्पोसिबलै हुन्छ जस्तो लाग्ने छ भने कसैलाई त्यो चाहिँ हुँदैन। यदि अब मैले पहिले पनि भनेको थिएँ कि जस्ट दुईवटा कुरा हुन्छ कि like you should be ready for the interview, अनि अर्को चाहिँ like you should be noticed by the company। अब त्यो दुइटाको लागि चाहिँ यो अब इन्टरभ्यूलाई रेडी हुनलाई अब इन्टरभ्यूमा जे जे सोधिन्छ, अब डिएसए सिस्टम डिजाइन अथवा अब आजकल कुनै कुनैमा टेक होम इन्टरभ्युजहरू यो एसेसमेन्टहरू हुन्छ होइन, अनि हो त्यसको लागि आफू प्रिपेयर भयो त्यो चाहिँ ठिक छ। तर बी अब like genuinely interested, curious about things अनि be active in the community। अब कुनै एउटा कुरामा like if you like building stuff भने ह्याकेथन्सहरूमा जाऊ होइन, अनि त्यहाँनिर कम्पनीहरू स्पोन्सर्स हुन्छ उनीहरूसँग कुरा गर। अथवा तिमीलाई होइन मलाई अब प्रब्लम सल्भिङ मात्रै मनपर्छ भने तिमी कम्पिटेटिभ कोडिङ गर, त्यसमा टप भऊ, अनि त्यसपछि अब त्यस्तो कन्टेस्टहरूमा जाऊ, अनि अथवा राम्रो प्रोजेक्टहरू बनाऊ, रेज्युमे राम्रो बनाऊ, जसरी भए नि like you have to get noticed by the company एउटा, that is one part।
recruiter.
अनि रेफरल लिऊ होइन। अब लिङ्कडिनमा गएर तिमी 10जनालाई भन्यो भने एकजनाले तिमीलाई रेफरल दिन्छ दिन्छ, तर तिमीले एकदम राम्रोसँग आफूलाई देखाउनु पऱ्यो कि किनभने लाइक रेफरल बोनसेसहरू पनि हुन्छ, like and people are ready to refer good क्यान्डिडेटहरू यदि उसको रेज्युमे राम्रो छ होइन, अनि उसले राम्रो प्रोजेक्टहरू गरेछ अथवा उसको राम्रो कलेज, अब अलिअलि चाहिँ इन्डियामा अलिअलि कलेज पनि म्याटर गर्छ, तर त्यस्तो धेरै पनि त्यस्तो छैन यदि इन्डियाको सिनारी हेऱ्यो भने।
candidates.
तर अनि नेपालबाट पनि गर्न चाहिँ मिल्छ, त्यस्तो नमिल्ने होइन, तर you can take referral. अनि आफू चाहिँ जे होस् केही एउटा कुरामा चाहिँ राम्रो हुनु पऱ्यो टु गेट नोटिस्ड, अनि त्यसपछि इन्टरभ्यू क्लियर गर्नलाई चाहिँ प्रिपेयर हुनु पऱ्यो यदि यस्तो बिग कम्पनीजमा आउनु छ भने चाहिँ। त्यो चाहिँ मेरो एडभाइस हो।
सही छ।
So okay, so लास्टमा केही क्वेसनहरू छ एज अ ऱ्यापिड फायर, होइन? अब म सोध्छु, तिमी लाइक एन्सर गर्नु त्यसको। Like DSA or project for Google?
For Google, DSA.
DSA. One habit that help you crack Google?
Consistency, consistently गरिरहेको भएर।
Okay. One mistake that student should avoid?
प्र्याक्टिसहरू। Waiting for the perfect road map or perfect resource. त्यही नै हो।
Okay. And one underrated त्यो it is like त्यो न्युटनको ल अफ मोसनमा छ नि कि once it is in motion त्यस्तो होला।
Just get started.
ठिक छ। वान अन्डररेटेड स्किल एकपल्ट मोसनमा आउनु पर्यो first.
अँ हो, एक्ज्याक्टली।
One underrated skill for engineers?
Communication. जति नै ट्यालेन्ट भए पनि like if you're not able to deliver to the interviewer कि like the logic behind it, त्यो लाइक it त्यति काम लाग्दैन, किनभने like you should have clear communication also. त्यो चाहिँ एकदम अन्डररेटेड स्किल हो।
Okay. So one simple message to someone who is starting today for Google. So what would it be?
Be curious, होइन? There is no specific path, त्यही भएर always be curious about things, अनि त्यसले चाहिँ like it will take you long way.
And can Nepali students apply directly from Nepal in Google?
Yes, you will have to make a Indian PAN card यदि इन्डियामा एप्लाई गर्ने भने they can apply.
Okay, so thank you so much, Gunjan, for answering all these questions. And it was a great talk actually. I hope students who are seeing this, तिनीहरूले धेरै सिक्न मिल्यो होला। And yeah, thank you so much for being here. Overall,
Thank you, Dharmendra, for inviting. अनि ठिक छ, यदि कसैलाई केही लाइक गाइडेन्स चाहियो भने they can reach out to me.
Yeah, म LinkedIn ID डिस्क्रिप्सनमा राखिदिनेछु गुन्जनको। So anyone who wants to connect with him, they can connect.
Sure.